नमस्कार आदरणीय श्रोता एवं दर्शकहरू, कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती र हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ छोटुजी र कल्पनाजीले। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म भन्छौँ, तर 8:25 सम्म मात्रै हामी कुराकानी गर्ने अवस्थामा हुन्छौँ, खास गरेर कहिलेकाहीँ तन्किन्छ। र यो अवधिमा यहाँहरूले हामीलाई 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा लाइभ पनि हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। मोबाइल एप्लिकेसनबाट, हाम्रो पात्रोबाट लगायत अनलाइनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ विश्वभरिबाट, संसारभरिबाट। नागरिक सवालमा हामी दिनहुँ विविध विषयवस्तुमा हामीले संवाद चलाउने गर्दछौँ र आज मैले भारतको आपत्तिजनक पत्र कालापानी र लिम्पियाधुरामा नेपालीहरू चोरी छिपी पस्न लागेकोले हामीलाई खबर गर्नु भनेर भारतको पिथौरागढ जिल्लाको धार्चुला स्थित उपजिल्ला अधिकारीले एसडीएम भनिन्छ, एसडीएमले नेपालको दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्र लेखेको विषयमा मैले कुराकानी गर्न गइराखेको छु। भारतको उपजिल्ला अधिकारीले नेपालको प्रमुख जिल्ला अधिकारीलाई पत्र लेख्छ र पत्र नेपालको सार्वभौम भूमिमै नेपालीहरू लुकी छिपी अथवा चोरेर आउन थाले, तिनीहरू आएको खबर हामीलाई गर्नु भनेर चाहिँ लेखिएको अवस्था छ। यस्तो अब अवस्था चाहिँ किन आयो? नेपालको आफ्नै सार्वभौम भूमिमा नेपालीले नै नजान पाउने यो स्थिति त हुनु हुँदैन। त्यसपछि दुई देशबीचका सीमा समस्याका कुराहरू परराष्ट्र मन्त्रालय अथवा कूटनीतिक, उच्च कूटनीतिक तहबाट चाहिँ यी कुराहरू हुन्छन्, तर एसडीएमले प्रमुख जिल्ला अधिकारीलाई ठाडो पत्र लेख्न मिल्छ र त्यसको जवाबमा हाम्रो प्रमुख जिल्ला अधिकारीले के लेख्नु भएको छ त भनेर पनि मैले दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेलसँग कुराकानी गर्नेछु। त्योभन्दा अगाडि दार्चुलाका प्रमुख यो पत्रकार, एकजना पत्रकार हुनुहुन्छ नरेन्द्र कार्कीजीसँग कुराकानी गर्नेछु र त्योभन्दा अगाडि मतलब अहिले नै ब्यास गाउँपालिकाका एकजना स्थानीय ललित बोहरासँग मैले कुराकानी गर्नेछु। उहाँ राजनीतिक रूपले पनि नेपाली काङ्ग्रेसको ब्यास गाउँपालिकाको सभापति हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्नेछु। ब्यासमा पछिल्लो अवस्था कस्तो रहेको छ, खास गरेर नयाँ नक्सा जारी भइसकेको परिवेशमा त्यहाँको जनजीवन भारतीय अब विविध कुराकानीहरूले गर्दाखेरि भारतसँग ठ्याक्कै जोडिएको छ। आवत जावत त अहिले लकडाउनको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि पनि हुन नसकिराखेको अवस्था हो। त्यसपछि उत्पन्न परिस्थितिलाई ब्यासका नागरिकहरूले कसरी लिइराख्नु भएको छ भनेर मैले कुराकानी गर्नेछु र भारतीय पक्षबाट पछिल्लो दिनहरूमा के कस्ता व्यवहारहरू भइराखेको छ नेपाली नागरिकहरूलाई भनेर पनि मैले सोध्नेछु। हामीसँग कुराकानी गर्नको लागि ब्यास गाउँपालिकाका स्थानीय ब्यास गाउँपालिकाका नेपाली काङ्ग्रेस कार्य समितिका सभापतिजी पनि जोडिनु भएको छ, ललित बोहरा हुनुहुन्छ उहाँ। बोहराजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर हजुरलाई।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
यो चाहिँ पछिल्लो पटक नेपाल सरकारले नयाँ नक्सा जारी गरिसकेपछि जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा जारी गरिसकेको परिस्थिति छ र यसपछि तपाईहरूले यो एउटा सरकारी तौरबाट भए गरेको यो काम पछि कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँहरू मनोवैज्ञानिक रूपले, व्यवहारिक रूपले पनि के कस्तो अवस्था छ ब्यास गाउँपालिकाका, खास गरेर सीमा क्षेत्रमै बसोबास गरिराखेका नागरिकहरूको अनुभूति के रहेको छ?
खास गरेर अब यो लिम्पियाधुरा लिपुलेखको जुन नक्सा चाहिँ नेपाल सरकारले जारी गर्यो त्यसपछि अब अलिकति चाहिँ त्यो क्षेत्रमा पनि अलिकति तनाव त छँदैछ, तर चाहिँ अब यो लकडाउनको अवस्थामा अब बिल्कुलै बन्द छ। बिचमा चाहिँ अब तपाईँको चाहिँ पहिलाको परिस्थिति हेर्दाखेरि हाम्रो चाहिँ नेपालबाट जाने बाटो चाहिँ अहिले अवरुद्ध छ एकदम। चाहिँ अब यो जिल्लाबाट चाहिँ यो हाम्रो पालिकासितै नै अब यो कनेक्टिभ लिङ्क चाहिँ जोडेको अवस्था छैन। अब जनताले चाहिँ अब ब्यास गाउँपालिकाको जो जति पनि समुदायहरू छन् सदरमुकाममा 50% सदरमुकाममा अड्केको अवस्था छ अहिले पनि, र केही चाहिँ साथीहरू चाहिँ केही पब्लिकहरू माथि चाहिँ एक नम्बरमा छन्। र बर्सातको सिजन सुरु भइसक्यो, बाटो एकदम अवरुद्ध छ। माथि चाहिँ अब नेपाल सरकारले जेनतेन गरेर अलिकति चाहिँ चामलको व्यवस्था छ, अलिकति नेपाल खाद्य संस्थान मार्फत चाहिँ अहिले पुर्याएको छ, हेलिकप्टर मार्फत। बाँकी चाहिँ अब सामान्य छ, तर अब भीडदायक छ भन्नुपर्ने भयो खास गरेर त्यो क्षेत्रमा।
अब यो सीमा क्षेत्रमा खास गरेर कुटी नाभि गुन्जी पनि नेपालको हो, तथापि कालापानीमै आएर भारतीय सुरक्षा फौजको क्याम्प आजभन्दा 58 वर्ष अगाडिदेखि रहेको छ र पछिल्लो पटक नक्सा जारी गरिसकेपछि भारतको क्लेम भनेको नेपालले हाम्रो भूमिलाई आफ्नो नक्सामा देखायो भन्ने उसको चाहिँ भनाइरहेको छ। तत्पश्चातको अवस्था सीमा क्षेत्रमै अब भर्खरै त्यहाँको एसडिएमले नेपालको प्रमुख जिल्ला अधिकारी दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई पत्र लेखेर नेपालीहरू चोरी छिपी चाहिँ गतिविधि बढाउँदैछन् कालापानी क्षेत्रमा, त्यसलाई त्यस्तो अवस्था आयो भने हामीलाई खबर गर्नु भनेर पत्र पनि लेखेको छ। त्यहीको अब जनसमुदायले त त्यहाँ विभिन्न गतिविधिहरू गर्न, भेडा बाख्रा चराउन लगायतका अब विविध कामहरू गर्नको लागि उक्त क्षेत्रमा जानुपर्ने अवस्था थियो हिजोको दिनमा। अहिले जान सकिएको अवस्था छ कि छैन, के छ?
अब खास गरेर मलाई अस्ति मात्र 2-4 दिन अगाडि जो जिल्ला प्रशासन कार्यालय दार्चुलामा भारतको चाहिँ उपजिल्ला अधिकारीले जो पत्र लेख्नु भएको छ, मलाई लाग्छ कि यो उहाँहरूको इन्डियन गभर्मेन्टको र स्थानीय भारतीय स्थानीय प्रशासनको एउटा अतिवादी सोच हो मात्र मलाई लाग्छ। किनभने हामी नेपालीहरू अब जस्तै हाम्रो गाउँ छाउरोदेखि कौवा जो तल्लो र मल्लो कौवा छ त्यो लगभग 10 किलोमिटर जति त्यहाँबाट चाहिँ 9-10 किलोमिटर जति चाहिँ टाढा हो। त्यो क्षेत्रमा अब हामी नेपाली भएन, बरु इन्डियनहरू चाहिँ अस्ति मात्रै लगभग 3-4 दिन अगाडि चाहिँ उनीहरूको तल्लो कौवा क्षेत्रमा चाहिँ उनीहरूको एउटा मन्दिर छ त्यहाँ, दुर्गा मन्दिर, त्यसको पूजाको लागि उहाँहरू 10-12 जना बरु नेपालपट्टि आउनुभयो। हाम्रो कुनै पनि जनता, कुनै पनि पब्लिक त्यहाँ भारतपट्टि गएको छैन, हाम्रो त्यहाँ काम पनि पर्दैन। बरु उनीहरूको काठ दाउरा नेपालपट्टि आएर कौवा, तल्लो कौवा र मल्लो कौवामा आएर उनीहरूले काठ दाउरा लिने काम गर्छन्। उनीहरूको चाहिँ चरण क्षेत्र छ त्यहाँ, चरण क्षेत्र पनि उनीहरूले प्रयोग गर्छन्। सम्भावना चाहिँ उतैबाट यता आउने सम्भावना हो। मलाई आश्चर्य लाग्छ कि उहाँहरू नेपालमा आउने र अनावश्यक रूपमा नेपालीहरू चाहिँ कालापानी क्षेत्रमा प्रवेश गर्यो भन्ने कुरा एउटा चाहिँ यो मानसिक दबाव नेपाल सरकारलाई एउटा चाहिँ एक किसिमले चाहिँ दबाव दिने र अलि यो वातावरणलाई अलिकति खलबल्याउने काम मात्र हो जस्तो मलाई लाग्छ।
तपाईँहरू त अविचलित रूपमा यो पछिल्लो जुन नेपाल सरकारको कदम छ त्यसलाई समर्थन गर्नुहुन्छ र जुन चाहिँ अतिक्रमित भूमि फिर्ता हुनुपर्छ भन्ने कुरामा त अविचलित रूपले प्रतिबद्ध हुनुहुन्छ नि प्रत्येक नागरिक त्यहाँको ब्यासको।
एकदम छ। अब हामी चाहिँ योभन्दा पहिलादेखि अब परम्पराकालदेखि नै भनौँ, अब केही वर्षदेखि 15-20 वर्षदेखि हाम्रो जो बाटोघाटो अवरुद्ध भएको नाताले हामीले भारतको बाटो चाहिँ प्रयोग गरेका हौँ। अब चाहिँ हामी बरु भारतको बाटो प्रयोग गर्दैनौँ, बरु ढिलै भए पनि नेपाल सरकारले सुव्यवस्थित रूपमा चाहिँ सदरमुकामदेखि ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 छाङ्ग्रु टिङ्करसम्म चाहिँ बाटो चाहिँ सुव्यवस्थित गर्नुपर्छ र हामी अब आत्मनिर्भर भएरै अब बाँच्न चाहन्छौँ। त्यहाँको जनताको एउटा कुरा स्पष्ट के छ भने हामी चाहिँ अब भारतले धेरै हारगुहार गर्ने पक्षमा छैनौँ, बरु पब्लिकले अलि कष्ट सहेर पनि नेपाल सरकारले त्यो व्यवस्था गरिदियोस् र हामी नेपाली माटोमा स्वाभिमानी नेपाली भएर हामी बाँच्न चाहन्छौँ भन्ने किसिमको सम्पूर्ण त्यहाँको जनसमुदायको एउटा भावना छ। यो चाहिँ म स्पष्ट गर्न चाहन्छु।
हजुर,
र केही नेपाल सरकारले पनि अलिकति चाहिँ त्यो क्षेत्रमा अब यो अहिले चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ त्यहाँ पूजा हुन्छ घर घरमा, यो भदौ पूर्णिमासी 19 गतेको दिन पूजा हुन्छ। हामीले चाहिँ त्यहाँको जनतालाई अहिले बाटोघाटो नभएको अवस्थामा एउटा हेली लिफ्ट मार्फत चाहिँ त्यहाँ पब्लिकलाई चाहिँ पुर्याइदिने र उनीहरूलाई चाहिँ पूजाको कार्यक्रम सकिएपछि केही दिनपछि चाहिँ फेरि सदरमुकाममा फर्काइदिने एउटा अनुरोध गरेका छौँ। त्यसमा चाहिँ सरकारको ध्यान जाओस् भन्ने हाम्रो चाहना छ।
यो जनस्तरमा त जस्तो उतापट्टि हाम्रै भूमि छ, कुटी नाभि गुन्जी पनि हाम्रै भूमि हो, त्यहाँ बस्ने र त्योभन्दा अब चाहिँ भारततर्फै पर्ने जुन चाहिँ छ, अब उसले अतिक्रमण नगरेको क्षेत्रका बासिन्दाहरूको बिचमा र हाम्रो नेपाली नागरिकहरूका बिचमा जुन पहिला सम्बन्ध थियो त्यो सम्बन्ध त अहिले पनि यथास्थितिमै छ कि नागरिक स्तरमा पनि जसरी भारतीय मिडियाहरूले कुराहरू उछालिराखेको हामी पाउँछौँ होइन, त्यही किसिमको चाहिँ उहाँहरू पनि त्यही कुराले प्रभावित भएको अवस्था छ।
हो, एकदम हजुर
तपाईँहरूको सम्पर्क अब विविध माध्यमबाट त हुन्छ होला नि, के छ?
हजुर एकदम हुन्छ। अब हाम्रो त विशेष गरेर हामीहरूको अब चेलीबेटीहरू उतापट्टि छन्, उहाँहरूको यतापट्टि छन्। नागरिक स्तरमा एकदम मधुर सम्बन्ध छ अनि परम्परागत सम्बन्ध छ। अनि हाम्रो चाहिँ देवी देवताहरू अब त्यहाँको चाहिँ पूजा अर्चना गर्दाखेरि पनि सामूहिक रूपमा इन्डियनपट्टिका व्यक्तिहरू नेपालपट्टि आउने, नेपालका इन्डियातिर गएर पनि पूजा अर्चना गर्ने चलन छ हाम्रो।
तर नागरिक स्तरमा एकदम मधुर सम्बन्ध छ। तर चाहिँ अलिकति यो प्रशासनिक स्तरमा उनीहरूको दृष्टि अहिले चाहिँ जुन नक्सा जारी भयो त्यति बेलादेखि हामी नेपालीहरूप्रति अलि प्रशासनिक कोणबाट हेर्दाखेरि त्यति राम्रो देखिँदैन।
त्यसले समस्या गरेको छ र यो कुरालाई समाधान गर्न त कूटनीतिक प्रयास अब यो चाहिँ केन्द्रबाट नै हुनुपर्ने हुन्छ र स्थानीय तहमा गर्न सक्ने कुराहरू स्थानीय प्रशासनले पनि गरिराखेको हुनुपर्छ।
एकदम।
अन्तमा बोहराजी के भन्न चाहनुहुन्छ, ब्यास गाउँपालिकाका नागरिकहरूको आवाज, सामूहिक आवाज चाहिँ के सम्प्रेषण गर्न चाहनुहुन्छ अन्तमा मैले सोधेँ यहाँलाई।
अब अहिले अब भर्खरै अब नेपालमा यो नक्सा जारी भइसकेपछि नेपाल सरकारले अब त्यहाँको जनताले अलिकति चाहिँ राज्यको उपस्थिति अलि भए जस्तो महसुस भएको छ। त्यसमा चाहिँ अब सशस्त्र प्रहरीको बिओपी चाहिँ स्थापना भएको छ र केही अब नेपाल सरकारको उपस्थिति भएको छ। तर चाहिँ हामी के चाहन्छौँ भने नेपाल सरकारले अब ब्यास क्षेत्रलाई विशेष प्याकेजको रूपमा केही राहतका कार्यक्रमहरू ल्याओस् र हामीले नक्सा जारी गऱ्यौँ, लिपुलेख लिम्पियाधुराको नक्सा त जारी गऱ्यौँ, कुटी नाभी गुन्जी हामीले नेपालको हो भनेर भनिसकेपछि त्यो क्षेत्रका बासिन्दाहरूको लागि पनि केही एउटा कार्यक्रमहरू ठोस रूपमा विशेष कार्यक्रमहरू नेपाल सरकारले बजेट मार्फत ल्याउनु पर्थ्यो भन्ने कुरा चाहिँ हाम्रो चाहना थियो।
र कालापानीको सुरक्षा फौजको जुन क्याम्प छ त्यो पनि हटाउनु पर्ने हुन्छ।
तर आएन, त्यसमा त्यो पनि हटाउनु पर्ने हुन्छ। अब अचम्म लाग्दो कुरा के छ भने कालापानीमा ठ्याक्कै कालापानीमा के गरिरहेको छ भने उनीहरूले चाहिँ एसएसबीको जो क्याम्प छ त्यसको पूर्वपट्टि चाहिँ उनीहरूले तारबार लगाइदिएका छ र यो तपाईँहरूको नेपाल यो हो, यो बाहेकको हाम्रो हो भनेर उनीहरूले चाहिँ आफैले आफ्नै एकपक्षीय तरिकाले त्यहाँ सीमा छुट्याउने काम गरिसकेपछि त्यो तारबार जहाँ लगाएको छ त्यहाँसम्म पनि हामी नेपालीहरूलाई हाम्रो चाहिँ सुरक्षा निकायको साथीहरूलाई त्यहाँसम्म पनि इन्ट्री गर्न नदिने भनेको त एउटा धेरै अतिवादी सोच नै हो नि त भारतको भन्ने हाम्रो सोचाइ छ। उनीहरूले नै निर्धारण गरेको नेपालको भूमिमा हामीलाई प्रवेश गर्न दिँदैनन्, यो समस्या
उनीहरूले आफै तार जाली लगाएको छ, त्यो भूमिसम्म पनि जान दिँदैन।
जान दिँदैन। उहाँहरूले नै निर्धारण गरेको यो नेपाल हो भनेपछि उहाँहरूले भन्ने, तर त्यो भूमिमा समेत हामीले पाइला राख्न नपाउनु भनेको त त्योभन्दा ठुलो चाहिँ दुखदायी कुरा के हुन सक्छ?
यो एउटा प्रश्न अझ तपाईँलाई सोधिहालेँ, अन्त भनेको थिएँ, यो पछिल्लो पटक नक्सा जारी भइसकेपछि अझ 2-3 किलोमिटर यता सरायो त्यो तारबाड भन्ने छ हो?
होइन, त्यो त होइन। तारबारको हिसाबमा पोहोरको वर्ष जति थियो त्यति नै छ।
हजुर।
तर हामीलाई हाम्रो पब्लिकहरूलाई हाम्रो सुरक्षा निकायलाई तल्लो कौवादेखि मल्लो कौवासम्म मात्रै जान दिन्छन्। त्योभन्दा माथि चाहिँ मल्लो कौवादेखि कालापानी लगभग 2-3 किलोमिटर जति होला, अनुमानित 3 किलोमिटरको हाराहारीमा होला। त्योभन्दा माथि चाहिँ सुरक्षा फौजले चाहिँ यहाँ चाहिँ योभन्दा माथि चाहिँ तपाईँहरूलाई आउने अनुमति छैन भनेर तलै रोक्ने चाहिँ उनीहरूको चाहिँ प्रेसर उनीहरूले त्यो गर्दा खास गरी।
हवस् हवस् ललितजी, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ हजुरलाई मेरो कुरा र मेरो साथीको कुरालाई।
आदरणीय श्रोता, कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा नेपाल सरकारले जारी गरिसकेको अवस्थामा ब्यास गाउँपालिकाका नागरिकहरू त्यसपछि त्यहाँ भएको सरकारी उपस्थितिले गर्दाखेरि सुरक्षित महसुस गरिराखेका छन् भन्ने कुरा बताउनु भएको छ र नेपालबाट बाटो मात्रै भइदियो भने निकै नै सहज हुन्थ्यो। भारतको बाटो अब प्रयोग गर्ने पक्षमा छैनौँ। केही दिन अप्ठ्यारो भए पनि त्यो अप्ठ्यारोलाई सहेर हामी नेपालबाटै आउजाउ गर्ने व्यवस्था होस् भन्ने कुराको पर्खाइमा छौँ। र 19 गते जुन पूजा हुन्छ, कुल पूजाको लागि सबैले आफ्नो घर जानुपर्ने हुन्छ। दार्चुला सदरमुकाममा भएका नागरिकहरूलाई पनि ब्यास गाउँपालिकाका छाङरोग लगायतका क्षेत्रमा लगिदिने व्यवस्था सरकारले गरिदियोस् भन्ने चाहना पनि उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। उहाँहरूले अब व्यक्तिगत रूपमा र सामाजिक रूपमा, सामूहिक रूपमा पनि त्यो प्रशासनका पहल गर्नुभएको छ होला। तत्सम्बन्धमा अन्य सरोकारवालाहरूले पनि ब्यास गाउँपालिकाका स्थानीयहरूलाई यो विषयमा सहयोग गर्नुपर्ने आवश्यकता हुन्छ। राज्यले यो कुरा मनन गर्नुपर्ने हुन्छ। यसपछि हामी दार्चुलाकै एकजना पत्रकार नरेन्द्र कार्कीजीसँग कुराकानी गर्नेछौँ। त्यहाँको वस्तुस्थितिको बारेमा उहाँको बुझाइलाई हामीले ठ्याक्कै तपाईँहरूको समक्ष राख्नेछौँ र त्यसपछि दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेलसँग कुराकानी गर्नेछौँ। भारतीय भूमि लिम्पियाधुरामा नेपालीहरू चोरी छिपी पस्न लागेको खबर आफूले विश्वस्त सूत्रबाट प्राप्त गरेको भारतीय पक्षको भनाइ छ। उपजिल्ला अधिकारीले यो पत्र लेखेका छन् प्रमुख जिल्ला अधिकारीलाई। र भारतको यो आपत्तिजनक लिखित पत्रको विषयमा कस्तो प्रतिक्रिया दिइयो अथवा दिने मनसायमा प्रमुख जिल्लाधिकारी हुनुहुन्छ अथवा त्यसको जवाब लेखिसक्नु भएको छ अथवा लेख्ने अवस्थामा हुन्छ, त्यसपछि पत्र आइसकेपछि को अवस्था के छ, प्रशासनको कुन कदम लिन्छ, कसरी जवाब दिन्छ होला भनेर पनि मैले प्रश्न गर्नेछु प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेलसँग। हामी नरेन्द्र कार्कीसँग कुराकानी गर्न टेलिफोन सम्पर्कमा उहाँलाई जोड्ने प्रयास गर्दैछौँ र प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ उहाँको टेलिफोन रिसिभ भइराखेको छैन। म यो कालापानी लिपुलेख लिम्पियाधुराको विषयमै केही कुरा भन्न चाहन्छु यहाँहरूलाई। नेपालको पश्चिम सीमा नाबारे अब यो चाहिँ कोभिड-19 महामारी सकिएसँगै वार्ता गर्ने कूटनीतिक नोट पठाएको भारतले कालापानी र लिम्पियाधुरालाई भारतीय क्षेत्र भन्दै त्यहाँ नेपालीको प्रवेश रोक्न नेपाली प्रशासनलाई पत्राचार गरेको बेहोरा मैले विषयमा कुराकानी गर्दैछौँ। भारतीय भूमि लिम्पियाधुरामा नेपालीहरू चोरी छिपी पस्न लागेको खबर आफूले विश्वस्त सूत्रबाट प्राप्त गरेको भारतीय पक्षको दाबी रहेको छ र पत्रमा त्यो कुरा उल्लेख गरेको छ। नेपालीहरूको गतिविधि त्यस क्षेत्रमा नबढोस् र यदि त्यस्तो गतिविधि बढेको पाइयो भने हामीलाई खबर गर्नुहोस् भनेर अराएको पारामा उपजिल्ला अधिकारीले प्रमुख जिल्ला अधिकारीले पत्र लेखेको छ। नेपालको प्रमुख जिल्ला अधिकारीलाई नेपाली भूमि कालापानी क्षेत्र भारतले 58 वर्षदेखि कब्जा गरेको छ र नेपालीको प्रवेश त्यो क्षेत्रमा सम्भव भएको छैन। त्यसता अझै भर्खरै ललित बोहराजीले भनेअनुसार जुन क्षेत्रमा भारतीय पक्षले कालापानीमा तार लगाएर तारबार अथवा घेर लगाएर जुन नेपाल योभन्दा उता पूर्वपट्टि नेपाल हो र यतापट्टि हाम्रो भूमि हो भनेर दाबी गरेको छ, त्यो क्षेत्रमा पनि सुरक्षाकर्मीहरूलाई समेत जान दिइएको छैन। सीमा को तारबार लगाएको क्षेत्रमा पनि नेपाली सुरक्षा अधिकारीहरूलाई अहिलेसम्म जान दिँदैन। माथिल्लो कौवा भन्दा माथिल्लो कौवा तल्लो कौवा भन्ने छ, जुन छाङ्ग्रोमा सशस्त्र प्रहरीको बेस क्याम्प अहिले स्थापना भएको छ, त्योभन्दा 10 किलोमिटर माथि माथिल्लो कौवा क्षेत्र पर्दछ भन्ने कुरा भर्खरै हामीलाई ललित बोहराजीले भन्नुभएको छ र त्योभन्दा माथिको क्षेत्रमा नेपाली सुरक्षा अधिकारीहरूले पनि गस्ती गर्न नपाएको अवस्था छ। उनीहरूले चेतावनी दिने रोक्ने काम भइराखेको छ भन्ने जानकारीहरू भर्खरै पनि हामीलाई प्राप्त भएको छ। पत्र पत्रिकाहरूमा पनि यस विषयमा कुराकानी आइराखेको अवस्था छ। आफ्नै भूमिमा आफैले टेक्न नपाउने, आफ्नै भूमिमा अब त्यहाँ चाहिँ जाँदाखेरि त्यहाँमा चोरी छिपी गरेको आरोप लगाउने त्यो पनि उपजिल्ला अधिकारीले एकजना कर्मचारीले त्यो साहस राख्दछ भने हामीहरूको एउटा हेपिने सीमा पनि हुन्छ। त्यो सीमालाई हामीले यो यसरी हेप्दै गर्दाखेरि एउटा सर्वसाधारण भारतीयले पनि हेप्दै गर्छ र हाम्रो चाहिँ अब कुनै प्रशासकीय उसमा ओहदामा बसेकोले पनि त्यसलाई टुलु टुलु हेरेर सहिदिन्छ भने सहनुको पनि सीमा हुन्छ भन्ने हामी नेपाली नागरिकहरूलाई लाग्नु स्वाभाविकै हो। यी अब चाहिँ इँटको जवाब फुलले दिने कि इँटको जवाब पत्थरले दिने भन्ने कुराहरू पनि हुन सक्छ। कूटनीतिक नोट चाहिँ परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने हो, पत्रहरू त्यसरी आउनुपर्ने हो। एउटा चाहिँ स्थानीय लेभलको कर्मचारीले लेख्छ, त्यो पनि अन्तर्राष्ट्रिय सीमाको क्षेत्रको विषयमा नेपाली आफ्नै भूमिमा चोरी छिपी गएको आरोप लाग्छ नेपालीलाई भने योभन्दा अप्ठ्यारो कुरा, योभन्दा दुखद कुरा के हुन सक्छ नेपालीहरूका लागि भन्ने सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरूलाई लागेको हुनुपर्छ। नरेन्द्र कार्कीजीलाई पत्र हामी सम्पर्कमा ल्याउने सम्भावना न्यून भएको म देख्दैछु। 7:50 भएको छ। आदरणीय श्रोता, लिपुलेख कालापानी मैले 8 बजेपछि शरदकुमार पोखरेल प्रमुख जिल्ला अधिकारी दार्चुलाका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने भनेर समय मागेको छु। र यो चाहिँ आफ्नै भूमिमा लुकी छिपी नेपालीहरूको गतिविधि बढेको आरोप लगाएको छ भारतको एकजना कर्मचारीले र नेपाली नागरिकहरूको भनाइअनुसार उक्त क्षेत्रमा माथिल्लो कौवा क्षेत्र जुन नेपालमा पर्छ त्यहाँ दुर्गा मन्दिर रहेको छ र भारतीय नागरिकहरू पूजा गर्नको लागि बरु उनीहरूको गतिविधि त्यहाँ चाहिँ बढिराखेको अवस्था छ। नेपालीहरू त कोही पनि गइराखेको अवस्था होइन। यो चाहिँ कथित आरोप भारतले लगाएको छ भन्ने भर्खरै ललित बोहराजीले हामीलाई भन्नुभएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुराका विषयमा वार्ता गर्ने नेपालको कूटनीतिक माध्यमबाट गरेको प्रयासपछि 10 असारमा मात्र भारतले जवाब पठाएको थियो र उक्त जवाबमा कोभिड-19 को महामारी सकिएपछि वार्ता गर्ने भन्ने भारतको प्रस्ताव थियो। तर त्यसको 20 दिनपछि भारत उत्तराखण्डस्थित धारचुला प्रशासनले पत्र लेखेर नेपाली समूह भारतीय भूमि गुन्जी र लिम्पियाधुरामा प्रवेश गर्न थालेको दावी गरेको छ। सीमावर्ती धारचुलाका उपजिल्ला अधिकारी अनिल कुमार शुक्लाद्वारा 30 असारमा नेपालको जिल्ला प्रशासन कार्यालय दार्चुलालाई लेखिएको पत्रमा भनिएको छ, भारतीय क्षेत्र गुन्जी, लिपुलेख र लिम्पियाधुरामा नेपाली गुट समूह अवैध रूपमा आफ्नै भूमिमा अवैध रूपमा गएको आरोप लगाएको छ भारतले।
यो भनेको हदैसम्मको हेपाह प्रवृत्ति हो भन्ने मलाई लागेको छ। लिम्पियाधुरामा नेपाली गुट समूह अवैध रूपमा चोरी छिपी सीमापार गर्ने किसिम कोसिस गरिरहेको हामीलाई विशिष्ट सूत्रबाट जानकारी मिलेको छ। मिडियाको ध्यान आकृष्ट गर्न र दुवै देशलाई समस्यामा पार्न यस्तो प्रयास भइरहेको छ भन्ने आरोप पनि लगाएको छ भारतले। त्यसैले तपाईँको स्तरमा त्यस्तो कुनै पनि जानकारी प्राप्त भएमा तुरन्त हामीलाई खबर गर्नुहोला अनुरोध छ भन्ने पत्र लेखिएको छ प्रमुख जिल्ला अधिकारीलाई। दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारीको त्यसपछिको त्यो पत्रको जवाब चाहिँ के दिनु भएको छ भनेर मैले भर्खरै उहाँसँग कुराकानी गर्नेछु। लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको नक्सामा समेटिएपछिको परिस्थिति थप तनावपूर्ण भएको छ सीमामा र नेपाली भूमि हो भनेर भारतीय पक्षले एकतर्फी रूपमा छुट्याएको सीमा क्षेत्रमा पनि नेपाली सुरक्षाकर्मी समेत हाम्रो सशस्त्र प्रहरी समेत जान नसकिराखेको अवस्था छ। यो भनेको चरम हेपाह प्रवृत्ति हो। भारतको यो रवैयाले गर्दाखेरि उसको नेपालसँग मात्र होइन अन्य छिमेकीहरूको सम्बन्धहरूसँगको सम्बन्ध पनि राम्रो छैन। पछिल्लो अवस्थामा जुन नेपालले भारतलाई एकदमै घनिष्ठ मित्र भनेर हामी भनिराखेका हुन्छौँ, जनस्तरमा त्यो हाम्रो एउटा परम्परागत सम्बन्ध पनि रहेको छ। तथापि यो भारतीय प्रशासन को हेर्ने अथवा सत्ता सञ्चालन गर्नेहरूको जुन रवैया छ त्यो भने ब्रिटिस उपनिवेशकालीन जस्तो थियो त्यस्तै रहेको छ, त्यसमा रूपान्तरण हुन सकिराखेको छैन। यो भारतीय मानसिकताको उपजले गर्दाखेरि छिमेकीहरूले दुःख पाइराखेको अवस्था छ र त्यसमा हामी नेपालीहरू पनि पर्छौँ। अन्य छिमेकी मुलुक भारतसँग जोडिएका छिमेकी मुलुकहरूले पनि भारतको यो दुर्व्यवहारको शिकार हुन परिराखेको इतिहास रहेको छ। हामी नरेन्द्र कार्कीजीसँग टेलिफोन सम्पर्क गर्न असमर्थ छौँ, उहाँले रिसिभ गर्नुभएको छैन। तसर्थ म छोटो व्यापारिक विश्राममा जानुभन्दा पहिला यहाँहरूको ध्यान मैले आकृष्ट गर्न चाहे। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको सङ्क्रमण फेरि बढेको चाहिँ देखिएको छ। हिजो मात्रै 80 जनामा सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 4300 नाघेको अवस्था छ। थप एकजनाको मृत्यु पनि भएको छ कोरोनाका कारणले गर्दाखेरि सुदूरपश्चिममा। यो सँगै सुदूरपश्चिममा 9 जनाको निधन भएको चाहिँ छ। योभन्दा अगाडि 8 जना भएको र अहिले 9 जनाको कोरोनाको कारणले गर्दाखेरि मृत्यु भएको छ र सङ्क्रमणको दर पनि बढी देखिन लागेको छ। यो बीचमा लकडाउन अझ खुकुलो भएको, यातायात क्षेत्रलाई पनि सञ्चालन गर्ने कुराहरू, विद्यालय कलेज अब त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन गर्ने भनेर कार्यतालिका उसले चाहिँ पनि सार्वजनिक गरिराखेको अवस्था छ। यो बीचमा विद्यार्थीहरूको पनि आन्दोलन भएको छ। भविष्यलाई ख्याल नगरेर अकस्मात यो जुन त्रिभुवन विश्वविद्यालयले परीक्षा गर्ने भनेर तालिका सार्वजनिक गर्न खोजेको छ, त्यसप्रति विद्यार्थीहरूको ध्यानाकर्षण भएको छ भन्ने कुराहरू पनि त्यसका लागि धनगढीमै पनि विद्यार्थीहरूले विरोध गरेको अवस्था छ हिजो। र यो अब सेमेस्टर प्रणालीमा अध्ययन गरिराखेका विद्यार्थीहरूको सन्दर्भमा त आधा परीक्षा 40% परीक्षा लिइसकेको अवस्थामा अन्य देशहरूको जस्तै नेपालको त्रिभुवन विश्वविद्यालयले पनि आन्तरिक मूल्याङ्कनबाट प्रमाणपत्र दिनुपर्ने हुन्थ्यो भन्ने कुराहरू पनि उब्जिएका छन्। यस विषयमा हामी आजको बसाइमा कुराकानी गर्ने छैनौँ। हामीले कालापानी लिपुलेक लिम्पियाधुराको विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ भनेका छौँ। निर्माणाधीन मोहना पुल अतिरिया 6 लेन सडकमा ट्याङ्करको रजाई भएको छ। यो सडक क्षेत्रमा ट्याङ्कर पार्किङ स्थल बनेपछि आवाज जावतमै जनशास्ति भएको छ। जनस्तरबाट यो कुराको विरोध हरेक दिन भइराखेको हुन्छ। रिपोर्टहरू पनि पत्रपत्रिकाहरूमा, रेडियो एफएमहरूमा पनि यो विषयमा चाहिँ आवाज उठिराखेको हुन्छ। तर यसको व्यवस्थापन गर्न निगम, त्यसपछि ट्याङ्कर व्यवसायी स्वयं र प्रशासनले ध्यान नदिएको जस्तो देखिएको छ। अन्य ठाउँमा भएपछि यो बजार क्षेत्रमा मोटरसाइकल पनि रोडको साइडमा पार्किङ गर्यो भने ट्राफिक प्रहरीले हेलमेट खोज्ने गर्छ, तर ट्याङ्कर चाहिँ देख्दैन भन्ने गुनासो सर्वसाधारणको रहेको छ। धनगढीको कुरा गरेँ मैले, 6 लेनको निर्माणाधीन यो। त्यसपछि सङ्घीय सरकारको 25.25 करोडको लगानीमा निर्माणाधीन धनगढी सभाहलको भौतिक प्रगति 60% पुगेको छ। निर्धारित समयभन्दा 6 महिना अगाडि नै निर्माण सम्पन्न गर्ने लक्ष्य चाहिँ रहेको छ र निर्माण व्यवसायले यो कुरा दावी गरेका छन्।
अध्ययन सुरु भएको 25 वर्षपछि डिपिआर बनेसँगै अछामको बुढीगङ्गा जलविद्युत आयोजना निर्माणका लागि बाटो खुलेको छ। आयोजना स्थलमा पहुँच मार्ग र पुल निर्माणको कार्य सम्पन्न भएको समाचार पनि हामीले प्रकाशन गरेका थियौँ। अब भने हामी छोटो व्यापारिक विश्राममा जानेछौँ। आदरणीय श्रोता, पत्रकार नरेन्द्र कार्कीसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित हुन सकेन र मैले दिलीप बुढाथोकी ब्यास गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने भनेको थिएँ। नेटवर्कको समस्याको कारणले गर्दाखेरि उहाँसँग हामी सम्पर्कमा आउन सकेनौँ, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न सकिएन। छोटो व्यापारिक विश्राममा जाउँ आदरणीय श्रोता। त्यसपछि भारतीय उपजिल्ला अधिकारी को पत्रका सम्बन्धमा मैले नेपालका प्रमुख जिल्ला अधिकारी, दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेलसँग कुराकानी गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। स्वागत छ नागरिक सवालमा आदरणीय श्रोता। नागरिक सवालमा आज हामी कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाल सरकारले नयाँ नक्सामा समेटिसकेपछिको उत्पन्न परिस्थितिका विषयमा कुराकानी गरिराखेका छौँ र त्यसपछि भारतीय रवैया दिनानुदिन बढिराखेको छ र उसले आपत्तिजनक भाषामा नेपाली अधिकारीहरूलाई पत्र लेखेको सन्दर्भमा कुराकानी गरिराखेका छौँ। नाभि गुन्जी अथवा यो लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रमा नेपालीहरूको, नेपाली समूह र व्यक्तिको घुसपैठ भयो, लुकी छिपी, चोरी छिपी, यसले चाहिँ दुई देश बीचको सम्बन्धलाई बिगार्न सक्छ। तसर्थ त्यहाँ गतिविधि बढ्ने बित्तिकै हामीलाई खबर गर्नु भनेर आपत्तिजनक भाषामा पत्राचार गरेको छ। धारचुला स्थित उपजिल्ला अधिकारी उपमजिस्ट्रेटले प्रमुख जिल्ला अधिकारीलाई पत्र लेखिएको छ र उक्त सम्बन्धमा नेपालको प्रमुख जिल्ला अधिकारीले के जवाब पठाउनु भएको छ भनेर मैले कुराकानी गर्नेछु। टेलिफोन सम्पर्कमा उहाँलाई जोड्नको लागि म अनुरोध गर्दछु। शरदकुमार पोखरेल प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ दार्चुलामा र उहाँसँग मैले यस विषयमा कुराकानी गर्नेछु। र पछिल्लो पटक अब आधिकारिक रूपमा, ऐतिहासिक रूपमा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र नेपालको हो। महाकाली पूर्वको भूभाग, सम्पूर्ण भूभाग नेपालको हो भन्ने सुगौली सन्धिमा छ र त्यस यता प्रकाशित भएका विभिन्न नक्साहरूमा पनि नेपालको त्यो भूमि जुन अहिले पनि भारतको कब्जामा छ, उसले कालापानीमा त आफ्नो सुरक्षा क्याम्प नै राखेको छ। नाभि, गुन्जी, कुटी लगायतको क्षेत्र पनि, लिम्पियाधुरा लगायतको क्षेत्र पनि अहिले पनि भारतीय अतिक्रमणमा रहेको छ र अतिक्रमण आफैले गर्ने र आफ्नै भूमिमा नेपालीहरूले नगएको अवस्थामा पनि लुकी छिपी चोरी छिपी आए भनेर भन्ने यो चाहिँ आपत्तिजनक भाषा पत्रको जवाब चाहिँ के दिनुभयो त त्यहाँको प्रमुख जिल्ला अधिकारीले भनेर मैले कुराकानी गर्नेछु। टेलिफोन सम्पर्कमा प्राविधिक कल्पनाजीले जोड्ने प्रयास गर्दै हुनुहुन्छ दार्चुलाको प्रमुख जिल्ला अधिकारीलाई। अब समस्या भनेको फोन उठेन भने हो, फोन उठेन भने हामीले चाहिँ कोसँग कुराकानी गर्ने भन्ने विषयमा अन्यलता हुन्छ। प्रमुख जिल्ला अधिकारीसँग समय माग गरिएको अवस्था हो र उहाँ हामीसँग जोडिनु भएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेल हामीसँग जोडिनु भएको छ। सिडिओ साहब, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सिडिओ साहब, यो भारतको उपमजिस्ट्रेट धारचुला स्थित उपजिल्ला अधिकारीले गोजी, कुटी, कालापानी र लिम्पियाधुरा भारतका इलाका भएको जिकिर गर्दै तपाईलाई पत्र लेखेको छ र त्यसमा भनिएको छ नेपालीहरू चोरेर लुकी छिपी प्रवेश गर्ने हुँदा सोको रोकथामका लागि सहयोग माग गरिएको छ र प्रयुक्त भाषा आपत्तिजनक छ भनिएको छ। उक्त पत्रको जवाब यहाँले पठाइसक्नु भएको छ, के गरिराख्नु भएको छ? पठाउनु भएको छ अथवा पठाउने क्रममा हुनुहुन्छ सर?
यहाँले प्रस्तुत गर्नुभएको अहिलेको यो विवाद, के अरे अहिलेको यो पत्र सन्दर्भमा हिजो बेलुका हामीले त्यो प्रेषकलाई हामीले पत्रको जवाब फर्काएका छौँ, होइन?
हजुर हजुर
नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816मा सम्पन्न सुगौली सन्धिको धारा 5 अनि तत्कालीन समयका प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य प्रमाणका आधारमा काली नदी जल अहिले जुन महाकाली भन्छौँ त्यसका पूर्वका लिम्पुयाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी र लिपुलेक लगायतका क्षेत्रहरू यो नेपालकै भूभाग रहेको कुरा प्रष्ट नै भएको कुरा छ। तसर्थ यी भूभागहरूमा नेपालीहरूको आवाजात हुनु स्वाभाविकै रहेको र त्यसमा कहीँ कतैबाट बाधा अड्चन अवरोधहरू आउन हुँदैन भन्ने नेपाल सरकारको धारणा रहेको भन्ने कुरा हामीले उहाँहरूलाई जानकारी गराएर पठाएको, पत्रबाट जानकारी गराएको अवस्था छ।
भनेपछि हिजो त्यो पत्रको जवाब यहाँले पठाइसक्नु भएको छ।
पठायो।
यस्तो आइन्दा यो किसिमको आपत्तिजनक भाषा प्रयोग गरेर पत्र चाहिँ नलेख्नु होला भन्ने किसिमले पनि केही कुरा लेख्नु भएको छ। त्यो कुरा अब के भन्छ यो भाषागत हिसाबले मिलाएर यो कुरा पनि भन्नुभएको छ कि त्यति कुरा मात्रै यहाँले उल्लेख गरेर पठाउनु भएको छ सर?
छैन, होइन, यो कुरा छैन। यो सन्दर्भमा हामीले आफ्नो तालुक मन्त्रालय गृह मन्त्रालयसँग समन्वय गरेको, गृह मन्त्रालयबाट प्राप्त निर्देशअनुसार यो ड्राफ्ट गरेर हामीले पठाएको अवस्था हो।
अब यो चाहिँ प्रजीय तपाईँ चाहिँ गृह मन्त्रालय अन्तर्गत हुनुहुन्छ र जोसँग पत्राचार गरिएको छ उसैको तहबाट उपयुक्त जवाब चाहिँ दिनुपर्ने हुन्थ्यो, ढिला भयो भनेर पनि चाहिँ आलोचना भए गरेको चाहिँ भेटाएको थिएँ मैले। र यी क्षेत्रमा नेपालको सार्वभौम भूगोलभित्र भएकोले त्यहाँका नेपालीहरू निर्बाध आवत जावत गर्न स्वतन्त्र छन् भन्ने आशयको चाहिँ जवाब तुरुन्त फर्काउन सक्नुपर्ने हुन्थ्यो प्रमुख जिल्ला अधिकारीले। तपाईँले अब धेरै सोध्नुपर्ने, धेरै कुर्नुभयो, यसरी के हुन्छ? जुन क्षेत्र जुन तहबाट प्रश्न सोधिएको छ त्यही तहबाट सोही अनुरूपको जवाब दिएन भने हेप्ने क्रम फेरि चाहिँ बढ्दै जान्छ भन्ने बुझाइ अहिले चाहिँ नेपालीहरूको भएको छ।
अब त्यो ठिक छ, त्यो के बुझायो थाहा भएन होइन, केही प्रोटोकलका कुरा पनि होला। त्यही सन्दर्भमा गृह मन्त्रालयसँग समन्वय गरेको, अब गृह मन्त्रालयले पनि अब परराष्ट्र मन्त्रालय अरू निकायहरूसँग समन्वय गरेको अवस्था होला। हामीले चाहिँ गृह मन्त्रालयको निर्देशन जस्तो हुन्छ त्यो अनुसारले नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले नेपाल सरकारको नीति निर्देशन बमोजिम हामीले यहाँ भनौँ न काम कारवाही गर्नुपर्ने गृह मन्त्रालयको निर्देशनअनुसार अहिले यहाँलाई मैले जुन कुरा बताएँ त्यो अनुसार लेखेर पठाएको कुरा सम्पूर्ण श्रोतालाई चाहिँ अवगत गराउन चाहन्छु।
हजुर, कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र नेपालको सार्वभौम भूमि हो भन्ने कुराको जानकारी दिनुभएको छ यहाँले।
त्यो दियौँ र त्यहाँ चाहिँ अब हाम्रो ऐतिहासिक तथ्य प्रमाणहरूले पनि त्यति बेलाको सुगौली सन्धिको धारा 5 र ऐतिहासिक तथ्य प्रमाण तत्कालीन नक्साहरूले यो कुरा पुष्टि गरेको छ र त्यो विभागमा नेपालीहरूले आवागमन गर्न आवत जावत गर्न स्वाभाविकै रहेको हुँदा त्यसतर्फ चाहिँ कुनै पनि नेपालीहरूलाई अब के भन्छ अरे बाधा अवरोध नगर्ने, रोक के अडचनहरू नल्याउने भन्ने हिसाबले उहाँहरूलाई चाहिँ हामीले एक हिसाबले अब सचेतनात्मक त्यो पत्र पठाएको अवस्था हो। कतिपय कुरा कूटनीतिक भाषामा पनि लेख्नुपर्ने हुन्छ होइन, तसर्थ अब जस्तो आयो त्यस्तै भनेर लेख्ने भन्ने कुरा कसैको अपेक्षा होला, तर के भने हामीले चाहिँ अब अर्काले जे गर्यो भन्दा पनि हामीले मातृ निकायको निर्देशन पनि बुझ्नुपर्ने भएको हुनाले यो पत्र पठाएको कुरा हो।
हजुर हजुर। केही दिन अगाडि त यहाँ पनि त्यो क्षेत्रमा पुग्नु भएको थियो। त्यहाँ अहिले खाद्यान्नको अवस्था, बाटोघाटो बन्ने क्रम छ भन्ने कुरा पनि भइराखेको छ, नेपाली सेनाले बनाइराखेको हुनुपर्छ। यो 19 गते यो कुल पूजाको लागि त्यहाँको चाहिँ समुदायले आफ्नो घर जानुपर्ने अवस्था छ, त्यसको बन्दोबस्त पनि प्रशासनले मिलाइदिए हुन्थ्यो भन्ने आशय भर्खरै त्यहाँको एकजना नागरिकसँग मैले कुराकानी गरेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो। र यो अहिले जुन चाहिँ कालापानी क्षेत्रमा भारतीय फौज बसेको छ, उसले चाहिँ तारबाड लगाएको छ, तारबाड लगाएको पूर्वपट्टिबाट नेपाल हो, त्यसपछि यतातिर चाहिँ हाम्रो भूमि हो भनेर उसको दाबी रहेको छ। र नेपाली सुरक्षा फौज समेत उक्त चाहिँ तारबाड लगाएको क्षेत्रसम्म जान दिइ नराखेको छ। माथिल्लो कौवाभन्दा माथिको क्षेत्रमा त नेपाली सुरक्षा फौजलाई पनि जान नदिइराखेको रहेछ नि त अहिलेसम्म हो।
अहिले हाम्रो त्यस क्षेत्रमा ब्यास गाउँपालिका वार्ड नम्बर 1 होइन, गागामा यो सशस्त्र प्रहरी इन्डिया कमान्डमा सुरक्षा फौज बसेको छ बिओपी स्थापना गरेर भने, त्यसै गरी टिङ्करमा पनि अब यो प्रक्रियामा गइसकेको छ स्थापनाको लागि, जग्गा छनौट पनि भइसकेको छ र ठेक्का पनि लगाइसकेको अवस्था छ।
हजुर
त्यसै गरी अहिले यहाँले भने जस्तै माथिल्लो गोवा तल्लो गोवामा पनि एउटा बिओपी राखेर त्यहाँको चाहिँ सुरक्षा व्यवस्था सुदृढ बनाउनलाई, सीमा सुरक्षा व्यवस्था बनाउनको लागि हामीले त्यो के अरे उपयुक्त जग्गा छनौट गर्न भनेर सशस्त्र प्रहरी बल, स्थानीय तह, वडा र मालपोत मापी समेत एउटा समिति बनाएर यथाशीघ्र त्यो जग्गा छनौट गरेर यहाँ हाम्रोमा चाहिँ समिति भनेर मैले पठाएको छु।
हजुर।
त्यो आउन साथ त्यसको लागि पनि निर्णय गरेर अर्को बिओपी स्थापना गर्ने भनेर यसरी त्यस क्षेत्रमा 3वटा बिओपी भएपछि आन्तरिक सुरक्षा व्यवस्था, सीमा सुरक्षा व्यवस्था राम्रो भएर जानेछ र क्रमशः हामीले चाहिँ यी अहिले सुन्ने गरेका घटनाहरू वा अहिले सुन्ने गरेका जुन गुनासाहरू चाहिँ सुन्नुपर्ने छैन भन्ने कुरा हामी चाहिँ त्यस क्षेत्रका जनतालाई सुरक्षा प्रत्याभूति दिएर यो कुरा आश्वस्त बनाउन चाहन्छु।
अहिले दूरीको कारणले गर्दाखेरि पनि गागाबाट नियमित रूपमा गस्ती गर्न सकिराखेको छैन होला प्रहरीले, त्यस्तो भइराखेको छ।
अहिले अरूभन्दा पनि बाढी पहिरोको मौसम, अहिले अवस्था पनि अलि नाजुक छ। विकट क्षेत्र, हिमाली क्षेत्र, यो बाढी पहिरो र अहिलेको भौगोलिक विविधताले केही कठिनाइ भएको हुनसक्छ, तर उहाँहरू आफ्नो नियमित जुन यो माथिल्लो कौवाहरूसम्म चाहिँ जाने आउने गर्नुभएको अवस्था छ।
अब त्यहाँको नागरिकहरू हामी हाम्रो भूमिमै प्रयोग गरेर आउत जाउत गर्न चाहन्छौँ, भारतको बाटो अबदेखि चाहिँ हामी प्रयोग गर्दैनौँ। अब केही दिन भोकै बस्नु पर्यो, अप्ठ्यारो बस्न पर्यो भने पनि हामी सहन तयार छौँ त्यसलाई। तर नेपालको हाम्रो सरकारको अहिले उपस्थिति पनि देखिएको छ। यो पूजा गर्नको लागि हामीलाई त्यहाँसम्म पुर्याउने र ल्याउने व्यवस्था गर्न सके अझ राम्रो हुन्थ्यो भन्ने छ। त्यसको व्यवस्थापन पनि मिलाउनुहुन्छ सिडिओ साहब?
ठिक छ, त्यसको पनि कुरा भइरहेको छ। अघि यहाँले भनेअनुसार नेपाली सेनालाई यो बाटोघाटो बनाउने जिम्मा दिएको छ। अहिले बाढी पहिरोले गर्दा थोरै काममा अलिकति सुस्तता आएको स्वाभाविक हो। बाढी पहिरोको कारणले काम चाहिँ नियमितता छ। अझ भनौँ न मेजर साहबको कमान्डमा काम भइरहेकोमा अब त झन् कर्णेल साहबको नेतृत्वमा यो बाटोघाटो निर्माणको काम अगाडि बढाउने भन्ने कुरा भएको छ। अर्को कुरा यहाँले भने जस्तो 19 गतिको पूजामा जाने भनेर उहाँहरूले केही मलाई निवेदन आएको छ। सो सन्दर्भमा मैले गृह मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो प्रदेश सुदूरपश्चिम प्रदेश दुवै ठाउँमा चाहिँ मैले अनुरोध गरेर पठाएको अवस्था छ। दुवै ठाउँबाट स्पष्ट अब के अरे यसै गर्ने भन्ने निर्देशन नभएको त्यस सन्दर्भमा चाहिँ मैले आज त्यो त्यस क्षेत्रका गाउँपालिका अध्यक्ष, वडा अध्यक्षज्यू र बुद्धिजीवीलाई केहीलाई यहाँ बोलाएको छु छलफलको लागि। उहाँहरूसँग सल्लाह गरेर थप त्यस सन्दर्भमा चाहिँ प्रयास गर्ने कुरा यहाँ रेडियोका श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु।
अनि यो औषधि खाद्यान्नको अवस्था मौजदात, अब त्यो सप्लाई ढुवानी पनि हेलिकप्टर मार्फतबाट गरिराख्नु भएको छ, त्यसको अभाव त सृजना हुन दिन हुँदैन होला नि, के छ त्यो?
हुँदैन, हामीले यसतर्फ हामी गम्भीर छौँ। अस्ति पनि मैले यहाँले भने जस्तै अब 100 क्विन्टल चामल चाहिँ छाङ्ग्रुमा र अर्को 100 क्विन्टल चामल चाहिँ यो टिङ्कर क्षेत्रमा अस्ति भर्खर पुर्याएको अवस्था छ। त्यसै गरी अब यो त्यहाँ झुलुङ्गे पुलको आवश्यकता हो भनेर त्यहाँ त्यो गागामा एउटा झुलुङ्गे पुल राख्ने भनेपछि त्यो पनि हेलिकप्टर पुर्याइसकेर उहाँ काम सुरु भइसकेको यहाँलाई अवस्था जानकारी गराउन चाहन्छु। र त्यसै गरी त्यस क्षेत्रमा चाहिँ अरूभन्दा पनि उहाँहरूको माग चाहिँ यो बाटोघाटोले नियमितता पायो, सरलसँग हिँड्न पाइयो भने भोलिका दिनहरूमा चाहिँ हामीलाई यी समस्याहरू हुँदैनन्। राज्यको सेवा सुविधा, विद्युत, पानी, टेलिफोन लगायतका कुराहरूले चाहिँ राम्रो व्यवस्था भयो भने हामीलाई यहाँ बस्न उठ्न पनि समस्या हुँदैन र भोलिका दिनमा राम्रो हुनेछ भन्ने भएको हुँदा हामीले चाहिँ बाटोतिर अलिक बढी ध्यान दिएका छौँ। टेलिफोनको टावर बन्दै गएको अवस्था छ, त्यसै गरी विद्युत पनि त्यहाँ छ। अझ त्यसलाई चाहिँ विश्वसनीय र नियमितता बनाउनुतर्फ पनि हामीले पहल गरिरहेको अवस्था छ र त्यहाँ चाहिँ कुनै पनि हिसाबले खाद्यान्नको कमी नहुनेतर्फ सरकार चाहिँ गम्भीर रहेको कुरा यहाँहरू मार्फत श्रोताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
यो वर्षा कम हुने बित्तिकै नेपाली सेनाले बाटो बनाउने काम चाहिँ सम्पन्न गरेर दसैँ पछि सम्भवतः त्यहाँको स्थानीयहरूले तल झर्नुपर्ने हुन्छ, त्यो अवस्थासम्म बाटो बनिसक्ने अवस्था छ देख्नु भएको छ सिडिओ सर?
अहिले पनि रोकेको अवस्था होइन है, अहिले पनि बाटो बनाउन रोकेको अवस्था होइन, तर बाढी पहिरोको कारणले अलिकति धिमी सुस्तता आएको छ। अहिले हाम्रो अहिले पनि क्षेत्रमा बाढी पहिरो गइरहेको अवस्था छ होइन। तर यो अघि मैले भनिसकेँ, नेतृत्वमा पनि पहिले यहाँ मेयर साहबको कमान्डमा थियो भने कर्णेल साहबको कमान्डमा त्यो बाटोलाई प्राथमिकता दिएर छिटोभन्दा छिटो सम्पन्न गर्ने भन्ने नेपाल सरकारको नीति भएअनुसार त्यो छिटोभन्दा छिटो सम्पन्न हुने कुरा भनेर यही दिन भन्ने पनि छिटोभन्दा छिटो त्यसलाई चाहिँ सुचारू गर्ने प्रयासमा सरकार लागेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
सिडिओ साहब, पछिल्लो यो बाढी पहिरोको कारणले गर्दाखेरि त्यहाँ धनजनको क्षति भएका विवरणहरू पनि आएका छन्। दुहु गाउँपालिकाको त्यो एउटा गाउँमा दुईजना व्यक्तिको निधन पनि भएको छ। थप केही त्यस्तो चाहिँ घटनाहरू पनि घटेका छन् यो पछिल्लो 24 घन्टाभित्र?
यो 24 घन्टाभित्रको अहिले आज चाहिँ आएको छैन। हिजो घटना यहाँले 2-3 को जुन राम दत्त जोशी र उहाँको श्रीमती चाहिँ पहिरोमा परेर मृत्यु भएको भन्ने कुरा होइन यहाँलाई आइसकेको सूचना आइसकेकै छ।
हजुर।
उहाँको पोस्टमार्टमको लागि यता हिजो बेलुका यहाँ जिल्ला अस्पताल ल्याउने कुरा चाहिँ ल्याइसक्यो होला बेलुका होइन। अरू अन्य ठाउँमा घटनाको आएको छैन। अहिले यस जिल्लाभित्र सबभन्दा बढी प्रभावित चाहिँ अब के अरे नौगाउँ गाउँपालिका, यो महाकाली नगरपालिका, मालिकार्जुन गाउँपालिका र अहिले आएर अन्तिममा पछिल्लो क्रममा हिजो दुहुमा देखिएको, नभए दुहुमा देखिएको थिएन। अन्य पालिकाहरू खासै समस्या देखिएको छैन। बिचमा 2 दिन चाहिँ यो बाटो यो महाकाली राजमार्ग अवरुद्ध भएको छ, त्यसलाई हामीले तत्कालै खोलायौँ र सदरमुकाम जोड्ने जुन यो नौगाड खोलाको जुन पुल छ त्यो पुलले चाहिँ कटान गरेर त्यो माथिको बाटो चाहिँ बगाएको अवस्था छ र तल चाहिँ त्यो करिडोर मार्फत चाहिँ त्यो व्यवस्था गरेर सदरमुकाम आउने जाने व्यवस्था भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। र अहिले पनि यहाँ पानी परिरहेको अवस्था भएको हुनाले जति बेला पनि बाटोसाटो अवरुद्ध हुन सक्ने अवस्था चाहिँ छ। त्यसैले सबैले सुरक्षित स्थानमा
जुन ठाउँमा दुईजना व्यक्तिको निधन भएको छ त्यहाँ गाउँमा अन्य त्यो चाहिँ जोखिमको अवस्था, घरहरू स्थानान्तरण गर्नुपर्ने अवस्था पनि छ।
हामीले त्यस्तो प्रत्येक भनौँ नौवटा स्थानीय तहमा त्यस्तो जोखिमयुक्त ठाउँमा बसोबास गरेका व्यक्तिहरू छन् भने उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्नु भनेर आजभन्दा 1-1.5 महिना अगाडिदेखि नै हामीले भन्दै आएको अवस्था हो। त्यहाँको सन्दर्भमा पनि कुनै त्यस्तो जोखिमयुक्त घर यो सार्नुपर्ने भन्ने हामीलाई कुरो चाहिँ आएको छैन। त्यस सन्दर्भमा स्थानीय तहले गर्दै पनि होला, तर हामीलाई चाहिँ त्यस्तो सूचना प्राप्त भएको छैन।
अब सिडिओ साहब पत्रको जवाब पठाउनु भएको रहेछ। यो खुल्दुलीको विषय र सबै नेपाली नागरिकहरूका लागि थियो र सीमा क्षेत्रमा हुनुहुन्छ, सीमा क्षेत्रका नागरिकका समस्याहरू तत्काल सम्बोधन गर्नको लागि यहाँको तत्परता देखियोस्, यो कामना गर्न चाहन्छु र समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेल र भारतको जुन आपत्तिजनक भाषा प्रयोग गरिएर पठाइएको पत्रको जवाब नेपालको प्रशासनले प्रमुख जिल्ला अधिकारी अथवा जिल्ला प्रशासन कार्यालय दार्चुलाले दिइसकेको कुरा जानकारी गराउनु भएको छ र सुगौली सन्धिको स्मरण गराउँदै उक्त पत्र लेखिएको र सार्वभौम नेपालको ऐतिहासिक रूपले लिपुलेख, कालापानी र लिम्पियाधुरा ऐतिहासिक रूपमा नेपाली भूमि भएको र उक्त क्षेत्रमा स्वाभाविक रूपले नेपालीहरूले आवत जावत गर्न पाउँछन् र उक्त कार्यमा बाधा अवरोध नगराउन हुन भनेर नेपालको प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलाले पत्र लेखेको कुरा प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेलले भर्खरै बताउनु भएको छ। र यसै गरी अब सम्बन्धित निकायबाट निकायलाई बोध गरेर अथवा प्रेषित भएका पत्रहरूको जवाब सम्बन्धित निकायले तुरुन्त दिनुपर्ने हुन्छ। त्यसमा विलम्ब गरियो भने हेप्नेहरूको मनोबल झन वृद्धि हुँदै जाने हुन्छ। तसर्थ दुई देश बीचको सम्बन्ध समानताका आधारमा, एउटा सम्मानताका आधारमा हुनुपर्ने हुन्छ। त्यो कुरा सम्मानपूर्ण व्यवहार गर्न दुवै देश प्रतिबद्ध हुनुपर्ने हुन्छ। तथापि नेपालको भूभाग कब्जा गरेर भारतले आफ्नो सुरक्षा चौकी राखेको छ, कालापानी क्षेत्रमा सडक निर्माण गरेको छ। भारत र चीनले नेपाललाई नसोधिकन नेपालको सल्लाह बिना नै लिम्पियाधुरा अथवा लिपुलेखलाई यो व्यापारिक ट्रान्जिट बनाउने नाकाको रूपमा प्रयोग गर्ने भन्ने सहमति पनि गरेको अवस्था छ। यसरी हामीले यो छिमेकीहरूले हामीलाई यसरी नजरअन्दाज गर्ने र हेप्दै पेल्दै जाने हो भने हाम्रो अस्तित्व नै सङ्कटमा पर्न जान्छ भनेर हरेक नेपाली जुर्मुराएको अवस्था छ। र अहिले पछिल्लो पटक नेपाल सरकारले पनि यो कुरालाई महसुस गरेर नेपालको छुटेको भूमि ऐतिहासिक रूपमा त्यो नेपालकै भए तापनि नक्सामा छुटाइएको अथवा छुटेको भूमिलाई नक्सामा राख्ने काम भएको छ। त्यतिले मात्रै पर्याप्त, त्यति मात्रै पर्याप्त होइन। नेपाल सरकारले कूटनीतिक पहल गरी अथवा नेपाल सरकारले पहल गरी भारतले अतिक्रमण गरेको लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र नेपालमा अब सबै किसिमले ल्याउनु पर्ने हुन्छ। प्राविधिक रूपले त नक्सामा आयो, तर अब त्यो चाहिँ व्यवहारिक रूपले पनि उक्त क्षेत्रको भोग चलन गर्न पाउने अधिकार नेपाली नागरिकहरूको हो र उक्त क्षेत्रमा बसोबास गरिराखेका नागरिकहरू नेपाली नागरिक हुन् र त्यो क्षेत्रको समग्र विकासका लागि पनि नेपाल सरकारले केही कदमहरू चाल्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला सबैभन्दा ठुलो कुरा त कूटनीतिक माध्यमबाट भारतलाई वार्ताको टेबलमा ल्याई भारतको जुन सुरक्षा फौज कालापानी क्षेत्रमा छ त्यसलाई हटाउनु नै सबैभन्दा ठुलो उपलब्धि हो। नक्सा जारी गरेर कर्तव्य पुरा गरिएको यदि सरकारले ठान्छ भने त्यसपछि त्यो झनै घातक हुन सक्छ। तसर्थ यी समस्याहरू अतिक्रमित भूमिलाई फिर्ता गराउने कुरामा राष्ट्रिय लेभलबाटै उच्च लेभलबाटै यो पहल हुनुपर्ने हुन्छ र यो पहललाई एउटा सुखद परिणाममा रूपान्तरण गर्नको लागि हाम्रो कूटनीतिक कौशलता चाहिँ त्यहाँनिर झल्किनुपर्ने हुन्छ भन्ने कुराहरू राख्दै आजको बसाइमा मैले पत्रकार नरेन्द्र कार्कीसँग कुराकानी गर्न सकेन र दिलीप बुढाथोकी ब्यास गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग पनि यो नेटवर्कको समस्याको कारणले गर्दाखेरि कुराकानी हुन सकेन। ब्यास गाउँपालिकाका स्थानीय नेपाली काङ्ग्रेसका ब्यास गाउँपालिका का सभापति ललित बोहरासँग मैले कुराकानी गरेँ। प्रमुख जिल्ला अधिकारी शरदकुमार पोखरेलसँग पनि मैले कुराकानी गरेँ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस, प्रश्न र जिज्ञासा राख्ने बाचाका साथ आजको बसाइबाट प्रविधिमा साथ दिनुहुने कल्पनाजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।